नमस्कार श्रोता अनि दर्शकहरू, सानो प्रयासको आजको अङ्कमा पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। नयाँ वर्ष 2075 साल पनि हाम्रो सङ्घारमा आइ नै सकेको छ। त्यसैले संसारका जुनसुकै स्थानमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिका लागि नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय अग्रिम शुभकामना टक्र्याउन चाहन्छु। आजको कार्यक्रममा सधैँ झैँ एकजना स्रष्टाको एउटा सिर्जना लिएर उपस्थित भएको छु। फिनल्यान्डमा बसोबास गर्दै रहनुभएका सि. एम. कँडेलज्यूको एउटा गजल आजको लागि यहाँहरूको लागि भनेर लिएर आएको छु। सि. एम. कँडेलजीको गजल घमण्ड यसरी सुरु हुन्छ। बोलाउँदा भाउ खोजी बोल्नै गाह्रो मान्छौ कति, मरिजाने जिन्दगीलाई अजम्बरी ठान्छौ कति। बोलाउँदा भाउ खोजी बोल्नै गाह्रो मान्छौ कति, मरिजाने जिन्दगीलाई अजम्बरी ठान्छौ कति। घमण्डको भारी बोकी हिँडिराछौ नबुझेरै, रित्तै आएको जाने रित्तै तिमीले मर्दा लान्छौ कति। आफ्नो ठानी राम्रो मनले खसरा कुरा गर्दा पनि नबुझेरै झन्झन उल्टै मेरै खुट्टा तान्छौ कति। चिल्ला कुरा जानिएन तिमलाई त्यसकै खाँचो रहेछ, होसमा आऊ समयमै नत्र हन्डर खान्छौ कति। पूर्णिमाको जुनमा पनि कालो दाग मात्रै खोजी, उज्यालोको सत्यतामा भ्रमको तीर हान्छौ कति। मनका मान्छे तर्काएर पराईसँग नाता जोड्दै, संस्कारलाई कुल्चिएर कुसंस्कारलाई छान्छौ कति। बोलाउँदा भाउ खोजी बोल्नै गाह्रो मान्छौ कति, मरिजाने जिन्दगीलाई अजम्बरी ठान्छौ कति। मरिजाने जिन्दगीलाई अजम्बरी ठान्छौ कति। हजुर श्रोता अनि दर्शकहरू, यसरी नै सि. एम. कँडेलजीको गजल घमण्ड सकिन्छ। आजको यो अङ्कमा पनि यसरी हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै सानो प्रयासको अर्को अङ्कसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।